पहिलो मुभी चङ्खी सँगै पङ्खीमा मैले 1.5 करोड रिस्क ल्यायो, त्यो सबै डुबेको। अनि प्रेम गीतमा पनि मैले 1.5 करोडभन्दा बढी लगानी गरेको, त्यसमा पनि मेरो लगानी सेभ भएन। अहिले पनि मैले 2 करोडभन्दा बढी लगानी गरेको छु।
हजुर, सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज सुने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मा यो हो सिने ग्यालरी। र सिने ग्यालरीमा आज हामी चर्चा परिचर्चा गरिरहेका छौँ प्रेम गीत 2 को बारेमा र यसका निर्माता तथा कलाकार सन्तोष सेन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। क्रू लिएर जानुभयो होइन, त सुरुमै चाहिँ स्टोरी प्लानिङ गर्दैखेरि चाहिँ त्यहाँनिरको स्टोरी कन्सेप्ट आएको थियो अथवा चाहिँ होइन पछि चाहिँ अलिकति?
हजुर, यस्तो थियो, हामी 2-3 चोटि गयौँ होइन स्टोरी लेख्ने क्रममा, म डाइरेक्टर अनि त्यहाँबाट हाम्रो प्रदीप।
हजुर
सुरुमा हामीले सोचेको, सुरुमा जसरी हामीले त्यो आइडिया आयो थाइल्यान्डदेखि, थाइल्यान्डमा हामीले प्रेम गीत रिलिजको क्रममा गइसकेपछि हामीलाई आइडिया आयो क्या थाइल्यान्डको नेपाल र नेपालीसँग कनेक्ट गरेर एउटा जर्नी लभ स्टोरी फिल्म बनाउने भनेर।
हजुर
त्यसपछि अब फेरि राइटर मैले रामशरण पाठकलाई लिइसकेपछि हामी स्टोरी डेभलप गर्ने क्रममा हामी थाइल्यान्ड गयौँ। त्यहाँ गइसकेपछि त्यो स्टोरीले म्यानमार डिमान्ड गर्यो क्या।
हजुर
त्यसपछि हामी म्यानमार पनि गयौँ, त्यहाँको बारेमा रिसर्च गऱ्यौँ, त्यहाँको नेपालीको कल्चरको बारेमा सबै रिसर्च गरेर हामीले त्यसरी डेभलप गरेर पछि सबै गएको।
हजुर। र अब तपाईँको यो तेस्रो फिल्म पनि हो, तपाईँलाई त मार्केट पनि थाहा छ नेपालको होइन, हुन त अब इन्टरनेसनली आफैले पनि रिलिज गर्नु धेरै ठाउँ कुद्नुभयो प्रेम गीतलाई लिएर।
हजुर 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 हजुर
यो जुन यतिखेर तपाईँले गरेको जुन खर्चको छ नि चर्चा हुन्छ होइन, बजेटको एउटा जुन बजेट छ, यो बजेटका लागि त धेरै नै उ गर्नुपर्छ, अलिकति रिस्क लिए जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
हजुर हजुर हो, धेरै रिस्क लिया हो मैले, अहिलेसम्म रिस्क नै लिएको छु क्या।
हजुर
अहिलेसम्म म चाहिँ ढुक्क भएँ, म सेभ हुन्छु भनेर काहीँ पनि छैन। जस्तो पहिलो मुभी चङ्खी सँगै पङ्खीमा मैले 1.5 करोड रिस्क ल्यायो, त्यो सबै डुबेको। अनि प्रेम गीतमा पनि मैले 1.5 करोडभन्दा बढी लगानी गरेको, त्यसमा पनि मेरो लगानी सेभ भएन। अहिले पनि मैले 2 करोडभन्दा बढी लगानी गरेको छु, मार्केट केही होला भनेर होइन। जस्तो कि यसपालि मैले जस्तो कि हामीले यो प्रस्तुतिले गर्दाखेरि हामीले इन्टरनेसनल मार्केट कब्जा गर्न सक्दैनौँ, तर कन्टेन्टको हिसाबले सक्छौँ। जस्तो कि मैले अहिले यसपालि ट्राई गर्दैछु, बर्मामा हामीले म्यानमारी भाषामा बर्माको सबै नेपाली त्यहाँको बर्मेलीलाई फिल्म देखाउने हामीले प्रोसेस गरिरहेछौँ। यदि हामी सक्सेस भयौँ भने भोलि राम्रो नेपाली फिल्म त्यहाँ चलाउन सक्छौँ, जसरी बलिउडको मुभी चाइनामा चल्छ। त्यो मेरो टार्गेट थियो, तर लगानी उठ्नु जरुरी छ। राम्रो काम गरिसकेपछि अवश्य पनि दर्शकले साथ दिनुहुन्छ, तर दर्शकलाई थाहा त हुनु पर्यो नि यसले राम्रो काम गरेछ भनेर। त्यो म चाहिँ अहिले एक्सर्साइज गरिरहेको छु कि जस्तो कि रिस्क त रिस्क छ, 2 करोड उठ्नलाई मिनिमम पनि 5 देखि 6 करोडसम्मको के अरे उठाउनुपर्छ।
हजुर, 6 करोड भन्छौँ हामी। हजुर
अब त्यो उठाउनु भनेको एकदमै ब्लकबास्टर हुनु हो।
हजुर
तर मलाई रिस्क जस्तो कि ओभरसिज मैले बेचिसकेँ लगभग 70 लाखमा।
हजुर हजुर
अब मेरो मार्केट भनेको बर्मा र इन्डिया हो।
हजुर
इन्डिया र बर्माको जुन मैले टार्गेट गरेको छु त्यो सक्सेस भयो भने मलाई लगानी उठाउन त्यति समस्या छैन।
हजुर। भनेपछि तपाईँले बर्मा र इन्डिया छाडेर चाहिँ यो ओभरसिज राइट्स बेच्नु भएको छ।
हजुर हजुर
त्यो बर्मा पुगिसकेपछि तपाईँ सुटिङको क्रममा पनि जानुभयो, स्टोरी उ गर्न पनि जानुभयो, त्यो के रहेछ त्यहाँनिर नेपाली फिल्म चलाउने सिस्टमहरू कसरी त्यहाँ चलाउन सकिने रहेछ?
हजुर। त्यहाँ चाहिँ नर्मल्ली हामीले चाहिँ अब नेपालीलाई नै देखाउने हो भने त नेपाली अब जस्तो कि एउटा मिनी नेपाल भन्छ त्यहाँ होइन, जस्तो ठाउँ ठाउँ पोखरा जस्तो एउटा मान्डाले भन्नेमा पुरै नेपालीहरू हुनुहुन्छ, जस्तो याङ्गुनमा नेपाली हुनुहुन्छ, त्यो त्यो ठाउँमा हामीले सो गर्न सक्छौँ र केही मात्रामा आम्दानी लिन सक्छौँ।
हजुर
तर मेरो टार्गेट भनेको त्यहाँ मुभी एकदमै डेभलप भएको छैन क्या।
हजुर
जस्तो कि त्यहाँको मुभी भनेको हाम्रो यहाँको टेलिसिरियल जस्तो हुन्छ।
हजुर
हामीले यसलाई त्यहाँको भाषामा जस्तो कि मैले प्लान गरेको के छ भने मुर्मा टु बर्मा भन्ने टाइटल राखेर, प्रेम र गीत होइन कि मुर्मा टु बर्मा टाइटल राखेर मैले त्यहाँ सो गर्दैछु।
हजुर
किनभने त्यहाँ म्यानमारको कलाकारहरू पनि छन् कि प्रेम गीत 2मा।
हजुर
त्यो हुनाले मलाई सजिलो, केही हदसम्म सजिलो छ, त्यहाँको लोकेसन छ। मैले त्यहाँको अब जस्तो कि हाम्रो बुद्धको लुम्बिनी छ, त्यहाँ बुद्धलाई एकदमै मान्नुहुन्छ, त्यो हुनाले त्यो मैले अगाडि बढिरहेको छु।
हजुर
नर्मल्ली मैले च्यारिटी गर्ने हो भने 15-20 लाख रुपियाँ उठ्छ। जस्तो मैले प्लान गरेको हिसाबले मैले 10-15 लाख रुपियाँ खर्च गरेर मैले म्यानमारी भाषामा डबिङ गरेर ओल म्यानमारमा चलाएँ भने एकदमै आम्दानी हुन पनि सक्छ।
हजुर, त्यहाँनिर नेपाली कलाकार, नेपाली फिल्म गीत सङ्गीतलाई चाहिँ कतिको माया गर्नुहुँदो रहेछ त्यहाँका अडियन्सहरूले?
त्यहाँको नेपालीले त अति माया गर्नुहुन्छ। जस्तो कि हामीलाई सुटिङ गर्न या त्यहाँ बस्न कुनै समस्या आएन कि त्यहाँको नेपालीहरूले हाम्रो पुर्खाको देशबाट आएको, हाम्रो पुर्खाको थलोमा बसेको हाम्रो दाजुभाइ आएको भनेर एकदमै रेस्पेक्ट गर्ने क्या।
हजुर
त्यो हुनाले चाहिँ धेरै माया गर्नुहुन्छ। यहाँ नेपालीले हामीलाई वास्ता गर्दैन। जस्तो कलाकारलाई पनि सिभिल मल या सिटी सेन्टरमा कोही नेपालीले भेट्यो भने नेपाली कलाकार भनेर बरु त्यति वास्ता गर्दैनन्। त्यहाँ कलाकार होइन, नर्मल नेपालबाट गएको मान्छेलाई पनि त्यति माया गर्नुहुन्छ।
हजुर, र त्यसले गर्दा पनि सायद यो तपाईँले जुन गर्न खोजिरहनु भएको छ त्यहाँनिर नेपाली फिल्मको प्रदर्शन र त्यो भयो भने सायद तपाईँ मात्र होइन सम्पूर्ण नेपाली फिल्मलाई नै राम्रो पनि हुन्छ। र अब यसपटक पनि तपाईँले नयाँ हिरोइन अश्लेषा ठकुरीलाई लिएर आउनु भएको छ र मैले न्युजहरूमा पनि पढेको थिएँ उहाँ चाहिँ अब तपाईँको जुन स्टोरी हो स्टोरी कन्सेप्ट अनुसार हुनुभयो भनेर, खासमा उहाँसँग चाहिँ कसरी ऊ भयो, कसरी लिनुभयो?
हजुर हजुर। यस्तो थियो, उहाँ चाहिँ पुरानो चिनजान पनि हो।
ए हजुर
उहाँ यो हाम्रो ठकुरी सहयोग सञ्जाल भन्ने एउटा यो सोसल वर्क गर्छ क्या, त्यो हाम्रो ठकुरी एउटा सञ्जालले, त्यो त्यहाँको म सल्लाहकार पनि हो।
हजुर
यो भूकम्प जाँदाखेरि उहाँ चाहिँ यो एकदमै सक्रिय भएर लाग्नु भएको थियो। अनि त्यहाँबाट पछि बुझ्दै गर्दाखेरि म त्यति नजिक भएन, पछि बुझ्दै गर्दाखेरि उहाँ चाहिँ थिएटर गरिरहनु भएको रहेछ कि, सुनिल पोखरेलसँग थिएटर गर्नुभएको रहेछ। हामीले पनि पुरानोभन्दा नयाँ कलाकार नै बेस्ट हुने भयो, एउटा म्युजिक भिडियो पनि नखेलेको कलाकार चाहिने। र कस्तो भने म्यानमारको केटी भनेपछि जस्तो स्टोरीमा हेर्दाखेरि त अडियन्सले त त्यसलाई म्यानमारबाटै आएको सम्झिनु पऱ्यो नि त।
हजुर
त्यो हुनाले एउटा म्युजिक भिडियो या कुनै कतै मोडलिङ नगरेको केटी चाहिनु पर्ने। त्यो हुनाले चाहिँ हामीले एक दुईजना हेऱ्यौँ, हाम्रो डाइरेक्टर रामशरण पाठक र मैले हेर्दाखेरि अब त्यो अलिकति उहाँ फिट हुनुभयो त्यो क्यारेक्टरमा जुन लुक्स हामीलाई चाहिएको थियो। त्यो हुनाले त्यसरी अब किनभने पहिला चिनजान पनि थियो, अनि जे खोजेको हामीले त्यो उहाँमा पायौँ। अनि अब जस्तो अभिनय गर्न पनि अब उहाँ थिएटर गरेको भनेपछि हामीलाई पनि काम गराउन सजिलो भयो।
हजुर। र अब हुन्छ नि म्यानमारमा गइकन त्यहाँ सुटिङ गरेपछि त्यहीँको भाषाहरू पनि बोल्नुपर्ने पनि थियो होला कतिपय दृश्यहरूमा, त्यो चाहिँ कतिको गाह्रो अथवा सहज भयो त्यो त्यहाँको भाषाहरू?
हजुर। उहाँ उताको मान्छेसँग हामीले थाइल्यान्डमा पठाएको थियौँ, 2-3 कति एक महिना बस्नुभयो होला।
हजुर
उहाँको मान्छेसँग उहाँको रहनसहन, उहाँको बोलीचालीहरू घुलमिल हुनको लागि। अब जस्तो कि हामीले त उहाँको चिज ल्याउनु पऱ्यो नि, जस्तो कति हामीले वहीँ रिलिज गर्छौँ त उहाँको रहनसहन आएन भने त मजा आउँदैन नि त। त्यो हुनाले हामीले थाइल्यान्डमा उहाँलाई चाहिँ त्यो क्यारेक्टर, त्यो जस्तो कि म्यानमारको क्यारेक्टरले के बोल्छ, कसरी बोल्छ, कस्तो बिहेभ गर्छ, त्यो गर्नको लागि थाइल्यान्ड हामीले पठाएको थियौँ। जहाँसम्म लाग्छ उहाँले बोल्न पर्ने ठाउँमा म्यानमारी भाषा पनि बोल्नु भएको छ र उहाँको लवाजहरू पनि निकाल्नु भएको छ।
हजुर। र अब अर्को गीतको पनि चर्चा गरौँ, मोटरसाइकलमा होइन, यस गीतमा स्वस्तिमा खड्कालाई पनि अभिनय गराउनु भएको छ र मोटरसाइकलमा अलिकति त्यो क्लब सङ जस्तो पनि छ होइन।
हजुर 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 हजुर।
खासमा यो स्वस्तिमाजीलाई अभिनय गराउने कन्सेप्ट चाहिँ कसरी आयो यो गीत?
यस्तो थियो, यसमा चाहिँ एउटा क्लबमा केटाले चाहिँ एउटा केटीसँग चाहिँ अलिकति नजिक भएर नाच्नुपर्ने सिक्वेन्स थियो। यसमा चाहिँ अब स्वस्तिमा खड्कालाई नचाउनुको कारण चाहिँ एउटा त एउटा गीत अलिकति जाओस् होइन, किनभने उहाँ भर्खरै अब अहिले उहाँको अभिनय पनि राम्रो छ, डान्सहरू पनि राम्रो छ।
हजुर
मैले म्युजिक भिडियोहरू हेरेको थिएँ अनि उहाँलाई त्यसरी हामीले सेलेक्ट गऱ्यौँ। त्यो सिक्वेन्सै त्यस्तै छ कि जस्तो कि अब मुभी हेरेपछि थाहा हुन्छ, भरे त्यो हिरोइनलाई चाहिँ ऊ आफ्नो पिछाबाट हटाउनलाई, त्यो गीत क्यारेक्टरलाई हटाउनलाई उसले त्यो क्लब स्लब जाने उसले देखाउनको लागि त्यो गर्छ। तर हिरोइनले नै त्यहाँ नेपाली गीत जुन बाँझो खेतमा भन्ने गीत गाएर उहाँलाई अचम्म पारिदिन्छ नि, त्यो गीतमा पनि छ त्यो स्टोरी, हाम्रो स्टोरीमै आएको गीत हो त्यो। यसरी चाहिँ अब उहाँ नै देखियो क्या अलिकति अहिलेको हामीलाई देख्दाखेरि।
हजुर हजुर, सबै कुराले आफूलाई अभिनयको हिसाबले पनि राम्रो र फिल्मलाई पनि राम्रो हुने भएपछि उहाँलाई पनि लिएर गर्नुभयो।
हजुर।
यति बेला हामी यही गीत सङ्गीत सुन्छौँ, मोटरसाइकलमा रहेको छ एलिस कार्कीको सङ्गीत र यसमा स्वर रहेको छ इन्दिरा जोशी र प्रताप दासको। यति बेला यो गीत सङ्गीत पछि ब्रेकपछि हामी आउने नै छौँ।
हजुर, सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8 मा सिने ग्यालरी। सिने ग्यालरी आउने गर्दछ प्रत्येक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म। यो आवाज प्रदीपको अनि यो आवाज तपाईँसम्म पुर्याउँदै हुनुहुन्छ प्राविधिक कक्षबाट राजकुमारजीले। र हामीसँग आज हुनुहुन्छ स्टुडियोमा सन्तोष सेन, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। र अब तपाईँलाई म अलिकति पछिल्ला दिनहरूतिर अलिकति फर्काउँछु।
हजुर
खासमा अब तपाईँ यो फिल्ममा एकैचोटि चङ्खे सङ्खे पङ्खे मार्फत निर्माता बनेर आउनुभयो, यो फिल्ममा आउने प्रड्युस गर्ने संयोग चाहिँ कसरी जुर्यो?
हजुर, यस्तो छ, चङ्खे सङ्खे पङ्खे भन्दा एउटा मुभी मैले निर्माण गर्न खोजिरहेको थिएँ कि त्यसमा मेरो 8-9 लाख पनि मैले इन्भेस्ट गरिसकेको थिएँ।
हजुर
त्यो एउटा नयाँ नयाँ डाइरेक्टर अनि एउटा नयाँ टिमसँग, एउटा मेरो साथी जुन चङ्खे सङ्खे पङ्खेमा छ एउटा प्रेमपुरी भन्ने, उहाँ चाहिँ अलिकति मसँग चाहिँ क्लबमा हामी सँगै हुन्थ्यौँ।
हजुर
उहाँको चाहिँ ठुलो सपना रहेछ फिल्म खेल्ने। त्यो भएपछि म यो फिल्डमा आउँछु भन्ने त उहाँले चाहिँ मलाई अलिकति जोसाउनु भयो क्या, फिल्म बनाएर यो गर्नुपर्छ, डाइरेक्टर भेटाउनु भयो। पछि यहाँ कतिपय डाइरेक्टर प्रड्युसरहरू चाहिँ अलिकति स्वार्थ खोज्दो रहेछन् त्यो फिल्ममा खेलाउनको लागि, जुन हामीले चाहिँ अडिसन लिएर एकजना हिरोइन छानेर म मेरो फ्यामिली लिएर म बाहिर सिङ्गापुर एक महिना टुरको लागि गएको थिएँ घुम्नको लागि, वर्कसपमा छोडेर।
हजुर
त्यति बेला चाहिँ हाम्रो त्यो जुन डाइरेक्टर हुनुहुन्थ्यो उहाँले चाहिँ 2-3वटा हिरोइन चेन्ज गरिसक्नु भएछ कि, किनभने अब एउटा स्वार्थ लिएर। त्यो पछि मैले त्यो फिल्मै डब्बा बनाइदिएँ। त्यो फिल्म मैले चाहिँ त्यहाँ इन्भल्भ हुने एउटा त्यो प्रेमपुरी उसले मलाई ल्याएको हुनाले मैले चङ्खे सङ्खेमा रिपिट गरेँ। त्यो हुनाले चाहिँ चङ्खे सङ्खे पङ्खे म फिल्ममा नै गर्छु, अब गरिसकेपछि के गर्नुपर्छ भन्ने मात्रै अहिले जागेको क्या।
हजुर। अनि हुन्छ नि त्यतिखेर अब हुन त अब त्यो धेरै कुराहरू थाहा नभइकन पनि पहिलो फिल्ममा तपाईँको लगानी त्यत्तिकै गयो। त्यतिखेर फिल्मको विषयमा चाहिँ त्यो लगानी गर्छु भन्दाखेरि थाहा थियो कि अथवा प्रेमजीले भनिसकेपछि ल गरिदिउँ न त भनेर चाहिँ गर्नु?
सुरुमा चाहिँ त्यो मैले प्रेमजीले गरिदिउँ न त भनेर गरे हो, जुन चाहिँ मैले डब्बा बनाएँ।
हजुर
पछि अलिकति स्टडी गरेर फिल्मको बारेमा पनि केही बुझेर मैले चङ्खे सङ्खे पङ्खेमा 1.5 करोड लगानी गरे हो। किनभने एउटा मलाई त्यो एउटा कन्सेप्ट सुनाउनु भयो हाम्रो रामशरण पाठकले, एउटा 3जना केटाहरू, एउटा अल्लारे केटाहरूको यो यस्तो यस्तो, त्यति बेला देशको स्थिति पनि त्यस्तै थियो। त्यो हुनाले मैले त्यो फिल्ममा इन्भेस्ट गरेँ। तर मेकिङको हिसाबले पनि मलाई लाग्छ त्यो not bad, राम्रो छ, एउटा दर्शकको चोइसमा मात्रै परेन होइन।
हजुर
त्यसपछि दर्शकको चोइस के हो भनेर त्यसपछि प्रेम गीत मैले निर्माण गरेँ, त्यसबाट सिकेँ मैले होइन। अहिले चाहिँ अब प्रेम गीतपछि प्रेम गीत 2 यसरी बढिरहेको छ।
हजुर, र निकै राम्रो आन्सर पनि दिनुभयो, पहिलो फिल्मपछि दर्शकको चोइस थाहा पाएर गर्नुभयो भनेर। र हुन्छ नि यो फिल्म बनाउँदै गएपछि धेरै कुरा पनि थाहा हुन्छ। अन्त अघि नै तपाईँले भनिसक्नु भएको छ मैले यति यति लगानी गरेँ, रिटर्न भएको छैन, तर पनि फिल्मको लागि गरिरहेको छु भनेर।
हजुर
खासमा यो फिल्म तपाईँले बुझ्दै आएपछि दर्शकको चोइस भन्ने कुरा जुन छ नि त्यो चाहिँ के रहेछ खासमा, कस्ता फिल्महरू दर्शकले अलिक मन पराउनु हुने रहेछ, के बुझ्नुभयो?
हजुर, मलाई त दर्शकको मुटुमा हान्ने फिल्म के, कि त मरिमरि निस्किँदा जेलसम्म हँसाउन सक्नु पर्यो, नत्र मैले लभ स्टोरी फिल्म बनाएँ भने दर्शकलाई हान्न पर्यो, दर्शकको आँखाबाट आँसु झारिदिन पर्यो।
हजुर हजुर हजुर
त्यस्तो फिल्मले पिकअप लिन्छ, त्यस्तो फिल्म दर्शकहरूले जीवन्त के अरे याद गर्नुहुन्छ। जस्तो प्रेम गीत अहिले पनि याद गर्नुहुन्छ, एकदमै राम्रो मुभी थियो भनेर। मैले प्रेम गीत 2 पनि त्यस्तै, मैले दर्शकको चोइस के हो, जस्तो कि कस्तो ठाउँमा हाँस्नुहुन्छ दर्शक, कसरी चाहिँ दर्शकको मुटुमा हान्न सकिन्छ र दर्शकको इमोसनसँग खेल्न सकिन्छ।
हजुर
त्यो हुनाले चाहिँ दर्शकले चाहिँ यस्तो फिल्म चाहिँ बढी याद गर्नुहुन्छ जति अरू जस्तो कि थ्रिलर मुभीहरूभन्दा, जस्तो लभ स्टोरी मुभीहरूमा पनि love story film romantic film त हुन्छ नि, तर रोमान्टिक मात्रै भएर हुँदैन कि मान्छेलाई हान्न सक्नु पर्यो, त्यो स्टोरी त्यसले आफूलाई फिल गरोस् कि।
हजुर
जस्तो कि प्रेम गीतमा हरेक केटीले त्यो प्रेमलाई चाहिँ आफ्नो बोयफ्रेन्ड आफ्नो हस्बेन्ड सम्झियोस् कि, ऊ आफ्नो मान्छे, मलाई माया गर्ने मान्छे प्रेम जस्तो होस् भन्ने सम्झियोस् कि, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अनि तपाईँ आफैलाई चाहिँ कस्तो फिल्म मनपर्छ आफूले हेर्दाखेरि दर्शक भएर, अथवा यो फिल्ममा आउनुभन्दा अगाडि कस्तो फिल्महरू बढी हेर्नुहुन्छ?
मलाई कमेडी पनि मनपर्छ होइन, अब जस्तो कबड्डी जस्तो मुभी पनि मनपर्छ, अनि लभ स्टोरी मुभी जस्तो ट्राभल मलाई चाहिँ यो जब you meet होइन, जस्तो चेन्नई एक्सप्रेसहरू यस्तो टाइपको मुभीहरू मलाई मनपर्ने हुनाले मैले ट्राभलमै अहिले बढी दिइरहेको छु।
हजुर
अब अर्को चोटिमा अलिकति प्याटर्न चेन्ज गर्दैछु, बायोपिक मुभीमा पनि म जानुपर्छ भन्ने।
हजुर।
हजुर, अब तपाईँले घोषणा पनि गरिसक्नु भएको छ अर्को फिल्मको होइन, र अर्को फिल्मको कुराकानी पनि अलिकति गर्ने हो भने तपाईँले हिरो मात्र घोषणा गर्नुभयो, बाँकी टिम चाहिँ गर्नु भएको छैन, किन खास?
हजुर हजुर हजुर। अब यो यस्तो छ, मैले त्यति बेला टाइम पनि थिएन, अनि त्यहाँबाट त्यो जेठ 19 गते अब एउटा सबै स्तब्ध बनाएको हाम्रो नेपाललाई विश्वमै स्तब्ध थियो त्यो दिन।
हजुर हजुर हजुर
त्यति बेला मलाई एनाउन्स गर्दाखेरि अब आम दर्शकहरूमा क्लिक होला भनेर मैले एउटा छोटो समयमा एउटा नाम एनाउन्स गरेँ, मैले जुन राइट्स किनेको थिएँ, अनि त्यहाँबाट त्यो मैले एनाउन्स गरेँ।
हजुर,
अब मैले यो फिल्म रिलिज भइसकेपछि सायद मेरो बर्थडे आउँदैछ नजिकै, त्यो दिनमा केही मैले एनाउन्स गर्नेछु र हिरोइन चाहिँ मैले अडिसन गर्छु यसपालि। दुईवटा हिरोइन छ, यो दिव्यानी र सुप्रियाको क्यारेक्टरमा, त्यो चाहिँ नयाँ, एकदमै नयाँ, जो चाहिँ एकदमै त्यो राजकुमारी हुन लायक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म देशैभरिबाट अडिसन गरेर ल्याउँछु।
अडिसन गर्नुहुन्छ। हजुर हजुर, भनेपछि अब जो फिल्मप्रति अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ, अलिकति राम्रोसँग गर्न सक्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ आशु सेन फिल्म्सले अवसर दिनेछ।
हजुर हजुर
र अब त्यो जुन तपाईँले जुन नाम त्यहाँनिर घोषणा गर्नुभयो 5 दिपेन्द्र सरकार, यो नाम चाहिँ नामले गर्दा पनि अलिकति विवाद हुन्छ कि भन्ने कुरा पनि भइरहेको थियो।
हजुर हजुर। विवाद भइसक्यो। जस्तो कि मैले एनाउन्स गर्ने बित्तिकै हाम्रो ज्ञानेन्द्र सरकारले हामीलाई बोलाउनु भएको थियो।
हजुर
ज्ञानेन्द्र सरकारको जुन कम्युनिटी छ, त्यहाँ जुन त्यो सचिवालय छ, उहाँहरूले चाहिँ हामीसँग चाहिँ सोधपुछ गर्नलाई एउटा कफी गफमा डाक्नु भएको थियो कि त्यति बेला अब त्यो स्टोरी सेन्सर कसरी हुन्छ र स्टोरी के हो, तपाईँहरूले हामीलाई पनि त्यो क्लियर गर्नुपर्ने आवश्यक छ, किनभने यो भनेको एउटा राज परिवारको एउटा स्टोरी हो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब जस्तो कि अहिले उहाँहरू त जानुभयो, तर हामीपट्टि चाहिँ कोटिन भएन भन्ने कुराहरू पनि आए। हामीले चाहिँ त्यस्तो हामीले त्यो राजदरबार कसले सत्यानाश गर्यो, कसले चाहिँ यो खतम गर्यो भनेर हामीले त्यतातिर त्यो जान खोजे आएन। हामीले दिपेन्द्र सरकारको लभ लाइफको बारेमा, जस्तो कि उहाँको दुईजना राजकुमारीसँग लभ परेको थियो, दिव्यानी र सुप्रियासँग, उहाँको लभ लाइफ कसरी चलेको थियो त, उहाँको युकेमा दिव्यानीसँग कसरी भेट भएको थियो, अनि सुप्रियासँग कसरी सानैदेखि लभ डेभलप भएको थियो, त्यो विषयमा गएर हामी हत्याकाण्डमा हामीले क्लाइमेक्स गर्छौँ कि।
हजुर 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 हजुर, भनेपछि फिल्मको मेन फोकस चाहिँ दिपेन्द्र सरकारको जुन लभ स्टोरी थियो यहाँनिरको, र त्यसपछि जुन उहाँ युके पढ्न जानुभयो कलेजमा, त्यहाँको हामी देखाउने कुराहरू भइरहेछ।
हजुर हजुर हो हो हजुर हजुर।
र तपाईँहरूले चाहिँ त्यहाँनिर अब भनेपछि यो फिल्मको स्टोरी फाइनल भइसकेपछि फेरि देखाउनुहुन्छ दरबारमा।
देखाउनै पर्ने भयो त, किनभने उहाँहरूलाई शङ्का छ कि जस्तो कि बजारमा हल्ला छ नि, कति किताब बुक्सहरू कति न्युजमा आएछन् नि, ज्ञानेन्द्र सरकारबाट यो काम भएको हुनसक्छ भन्ने, त्यतातिर हामी जाँदैनौँ।
हजुर
हामी कसैसँग राम्रो नराम्रो हुनु पनि छैन, हामीलाई पनि केही गर्नु छ। त्यो हुनाले हामी चाहिँ के देखाउन चाहन्छौँ भने दिपेन्द्र सरकारको लभ लाइफ, एउटा राजकुमारको लभ लाइफ कस्तो हुन्छ त, त्यो मात्रै देखाउन खोजेको।
हजुर, र सायद त्यसमा पनि अलिकति चुनौतीहरू हुन्छन् होला, किनकि राणा फ्यामिलीदेखि लिएर हरेक कुराहरू जोडिएका छन् त्यहाँनिर।
होइन, चुनौती त हरेक कुरामा चुनौती हुन्छ। अहिले मलाई चुनौती छ, प्रेम गीत 2 अब पर्सि रिलिज हुँदैछ, ठुलो चुनौती छ।
हजुर
के चुनौती छ भन्दाखेरि यसमा जुन मैले अपेक्षा गरेको छु, म जुन मेहनत गरेको छु मेरो टिमले, त्यो पुरा हुन्छ कि हुँदैन भन्ने चुनौती छ। कुनै चुनौती नदिकन म अगाडि बढ्यो भने त मेरो नाम नर्मल्ली कसैले पनि चिन्दैन होला।
हजुर
त्यो चुनौतीलाई नै मैले फेस गरेर अगाडि बढ्न सकेँ भने त एउटा लिने हो नि त।
हजुर, त्यही भनेर रिक्सको अगाडि नाम छ पनि भन्छन् होइन। र अब अलिकति रोहित जङ छेत्रीजीको बारेमा कुराकानी गरौँ। उहाँको गीत पनि तपाईँले हाल्नुभयो बिस्तारै बिस्तारै फिल्ममा, त्यो चाहिँ खासमा चाहिँ उहाँको गीत पपुलर हो भनेर लिनुभयो अथवा स्टोरी अनुसार त्यो गीत ठ्याक्क सुइटेबल हुने भयो?
हजुर हजुर। स्टोरी अनुसार हो। अनि त्यहाँबाट पपुलर भन्नाले अब टिनेजमा चाहिँ अलिकति हिट भएको गीत हो। हामीलाई टाइम पनि थिएन त्यति बेला। त्यो गीत फेरि एकदमै हाम्रो स्टोरीसँग म्याच हुन्छ। जति बेला वान साइडेड लभ गर्छ प्रेमले, पहिला नरुचाएको गीतलाई, पहिला आफ्नो आफ्नो बाटोबाट हटाउन खोजेको गीतलाई जबरजस्ती उसले उसको गाउँ पुर्याइदिन पर्ने हुन्छ।
अच्छा,
अब लुम्बिनीदेखि उसले चाहिँ अब एकतर्फी उसलाई चाहिँ रुचाउन थाल्छ कि बिस्तारै बिस्तारै डुब्दैछु म भन्ने जुन लिरिक्स छ त्यो ठ्याक्कै हाम्रो त्यो सिक्वेन्ससँग मिल्छ कि। अनि त्यसपछि त्यहाँ कस्तो भयो भने अलिकति गीत बनाउन पनि हामीलाई अलिकति टाइम पुगेन, किनभने त्यो हाम्रो अर्जुन पोखरेलजीले अलि नजिक गएर उहाँहरूले चाहिँ हामीलाई हामीसँग सहकार्य गर्नु भएन।
हजुर
त्यो भएपछि हामीले त्यो गीतलाई चाहिँ अब एक त मिल्यो, एउटा हिट गीत पनि हो, र अर्को चिज चाहिँ टाइम चाहिँ कम भयो क्या हामीलाई नयाँ गीत बनाउन। त्यो हुनाले
हजुर, भनेपछि त्यो गीत लिँदाखेरि तपाईँहरूले राइट्स किन्नुभयो अथवा कसरी सम्झौता गर्यो?
राइट्स किनेको मैले पे नै गरेको छु रोहित जोनलाई।
हजुर।
उहाँलाई चाहिँ अब राम्रै एमाउन्ट दिएर त्यो गीत राखे, नत्र उहाँले पैसा कमाइरहनु भएको छ युट्युबबाट।
र हामी यति बेला यो गीत सङ्गीत सुन्छौँ बिस्तारै बिस्तारै। यसै गीत सङ्गीतबाट रोहितजङ छेत्रीले पनि आफ्नो एउटा नाम स्थापित गराउन सफल हुनुभएको त्यो गीतपछि ब्रेकपछि फेरि हाम्रो कुराकानी निरन्तरता पाउने नै छ। हजुर, सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज सुने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र आज हामी सन्तोष सेनसँग कुराकानी गरिरहेको छौँ। उहाँको फिल्म प्रेम गीत 2 अब अर्को हप्ता अर्थात् साउन 13बाट रिलिज हुँदैछ। फिल्ममा तपाईँले प्रदीप खड्का र अब यसै फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ अश्लेषा ठकुरीलाई देख्न सक्नुहुन्छ भने फिल्मलाई रामशरण पाठकले निर्देशन गर्नुभएको छ, पुरुषोत्तम प्रधानले फिल्मको छायाङ्कन गर्नुभएको छ। र अब फिल्मको विषयमा कुराकानी गरिरहेको छौँ। अब जुन माया तपाईँले आफै पनि भन्नुभयो, चङ्के सँगै पङ्खेबाट दर्शकको टेस्ट थाहा भयो र प्रेम गीत लिएर आएँ र एउटा माया पहिचान सबै कुरा भयो र अब प्रेम गीत 2 लिएर आउँदै हुनुहुन्छ र तपाईँ आशावादी पनि हुनुहुन्छ र गीत सङ्गीत पनि राम्रोसँगै भइरहेछ तपाईँले सोचेअनुसार।
हजुर हजुर
यो चाहिँ अब दर्शकको माया कस्तो पाउँछु भन्ने लागिरहेछ यतिखेर चाहिँ, होइन त तपाईँ दर्शक कहाँ गएर आइसकेको हुनाले पनि।
हजुर। होइन, यस्तो छ, अब त्यो भरै हुँदैन होइन। जस्तो कि अहिले मैले चाहिँ भयङ्कर आउनुहुन्छ, मलाई एकदमै माया गरिदिनुहुन्छ भनौँला, भोलि चाहिँ दर्शकहरू नआउनु होला।
हजुर
त्यो हुनाले चाहिँ त्यो शुक्रबार नै थाहा हुन्छ क्या। तर मैले चाहिँ शुक्रबार र शनिबारको लागि यो प्रमोसन गरे हो, किनभने मैले त्यहाँपछि मैले प्रमोसन गर्दैन क्या।
हजुर,
शुक्रबार र शनिबारपछि मेरो दर्शकहरूले आफैले प्रमोसन गरिदिनुहुन्छ मेरो चलचित्रको, किनभने त्यसपछि जसले हेर्नुभयो पक्कै पनि उहाँहरूलाई हान्छ, मेरो त फिल्मले उहाँहरूको मुटुमा हान्छ अनि उहाँहरूले प्रमोसन गर्नुहुन्छ। त्यो हुनाले इनिसियल जुन चाहिँ शुक्रबार र शनिबारको लागि चाहिँ मैले यति मेहनत गरेको छु, देशभर मैले हाम्रो 22 जना टिम दिएर कन्सर्ट गरेर हिँडेको छु, अब पर्सिबाट काठमाडौँमा गर्दैछु। भनेपछि यति दर्शक आउनुहुन्छ होला भन्ने त मैले सोच्दैन होइन। तर दर्शकले चाहिँ माया गरेर प्रेम गीत चलचित्र जुन तरिकाले मैले निर्माण गरेको थिएँ त्योभन्दा अब 4 टाइम 5 टाइम माथि रहेर मैले काम गरेको छु।
बेटर। हजुर, र हामीले पहिलो अन्तर्वार्ता सङ्के सङ्के पङ्खे आउँदाखेरि गरेका थियौँ र जसरी त्यतिखेर तपाईँ हुनुहुन्थ्यो, जुन एउटा आश थियो, जुन तपाईँले बोल्नु भएको कुराहरू थियो, फिल्मलाई यसो गर्छु उसो गर्छु भनेर, त्यो अहिले पुरा पनि भइरहेछ।
हजुर
र फिल्मको लागि जुन तपाईँले जुन पब्लिसिटी गर्नुभएको छ, जो नेपाली फिल्म पनि छ है, नेपाली फिल्म यस्तो हुन्छ है भनेर जुन चर्चा भइरहेछ, त्यो अनुसारको माया तपाईँले जुन दिनुभएको छ त्यो अनुसारको फिडब्याक दर्शकबाट आओस्, माया पाउनुहोस्।
हजुर हजुर।
र तपाईँ सम्पूर्णको आभारी छु। र म टेक्निकली हेल्प गर्नु राजकुमारजीलाई पनि धन्यवाद भन्न चाहन्छु। र म पनि यो रन त रुन नै सक्छु बोलको गीत सङ्गीत छाड्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।